नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रिया नटुङ्गिने माओवादी अध्यक्ष दाहालको भनाई। राजनीतिक कारणले बाँकी काम अड्किएको आरोप।
अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि।
सहकारी ठगीमा मुछिएकी लेखा समिति सभापति पोखरेलकी श्रीमती अञ्जना अदालतमा हाजिर। मोरङ जिल्ला अदालतमा बयान लिँदै। पश्चिम तराईमा शीतलहरले जनजीवन कष्टकर। दैनिक ज्यालादरी गरेर जीवनयापन गर्नेलाई बढी मर्का। महोत्तरीको जलेश्वरमा सुखा बन्दरगाह र एकीकृत जाँच चौकी निर्माण अन्यलमा। व्यापार व्यवसाय बढ्ने अपेक्षा गरेका व्यवसायी निराश। अब खबरको सिलसिला प्रारम्भ गरौँ माओवादी अध्यक्ष दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताएका छन्। आज काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सडकबाट आन्दोलन आवश्यक रहेको बताएका हुन्। अध्यक्ष दाहालले सडकबाट राजनैतिक नेतृत्वलाई अब नसुध्रिए बर्बाद हुन्छ भन्ने ठाउँमा नपुर्याएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने समेत उल्लेख गरे।
12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो।
अध्यक्ष दाहालले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनैतिक कारणले अड्किएको समेत बताए। शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउने विषयलाई कतिपयले व्यवसायको रूपमा लिएको र कतिपयले माओवादीलाई तह लगाउने अन्तिम अस्त्रको रूपमा लिएकाले टुङ्गिन नसकेको उनको भनाइ छ। मोरङस्थित उमागौरी सहकारी ठगी प्रकरणमा मुछिएकी प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला अदालतमा हाजिर भएकी छिन्। उनी आज मोरङ जिल्ला अदालतमा हाजिर भएकी हुन्। हाजिर भएपछि कोइरालाको अदालतमा बयानपछि थुनछेक बहस हुनेछ। मोरङको धनपाल थान 3 मा रहेको उमागौरी सहकारी संस्थाको ठगी प्रकरणमा उनी विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। उनी विराटनगरको महेन्द्र रात्रिमा बिकी शिक्षिका समेत हुन्। गत मङ्सिर 27 गते जिल्ला सरकारी वकिलको कार्यालय मोरङले सहकारीको 22 करोड रुपैयाँ हिनामिना प्रकरणमा मुद्दा दायर गरेको थियो। मुद्दा दायरपछि उनी फरार थिइन्। कास्कीको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका प्रतिवादीहरूको थुनछेक बहस जिल्ला अदालत कास्कीमा आज पनि जारी छ। मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुनछेक बहस जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा भइरहेको हो। मंगलबार लामिछाने तर्फका कानून व्यवसायीको बहस सकिएपछि अन्य प्रतिवादीहरूको बहस सुरु भएको छ। सोमबार र मंगलबार लामिछाने पक्षका वकिलले बहस गरेका थिए। यसअघि प्रतिवादी लीला पछाई र छविलाल जोशी पक्षका कानुनी व्यवसायीहरूले बहस गरेका थिए। सरकारी वकिल र जाहेरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीले सो मुद्दामा बहस गरेपछि प्रतिवादीतर्फका कानून व्यवसायीको बहस चलिरहेको हो। प्रतिवादीहरूको बयान सकिए लगत्तै यही पुस 16 गतेदेखि थुनछेक बहस सुरु भएको थियो। प्रतिवादीतर्फका कानून व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षको लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। ललितपुरको मितेरी सहकारी ठगीका आरोपित कंग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार 4.5 घण्टा सोधपुछ गरेको छ। पूर्व मन्त्री गुरुङले सहकारीबाट लिएको ऋण र भ्रष्टाचारी ठहर भएका व्यापारी मिनबहादुर गुरुङसँग भएको शंकास्पद कारोबारका सम्बन्धमा सीआईबीले सोधपुछ गरेको हो। सत्तारूढ कंग्रेसका सांसद समेत रहेका पूर्व मन्त्री गुरुङसँग यसअघि कार्तिक अन्तिम साता पनि सीआईबीले बयान लिएको थियो। सहकारी ठगीकै अनुसन्धानको क्रममा नेता गुरुङ र भ्रष्टाचार अभियोगमा विशेष अदालतबाट दोषी ठहर भएका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबीच 2081 वैशाखमा संदिग्ध आर्थिक कारोबार भएको खुलेको थियो। त्यसपछि नेता गुरुङमाथि शंकास्पद लेनदेन र सहकारी ठगी दुवैमा सीआईबीले अनुसन्धान जारी राखेको छ। प्रहरीसँगको सोधपुछ बयानमा भने नेता गुरुङले सहकारीको रकम तिर्नको लागि व्यापारी गुरुङबाट ऋण लिएको र यसमा अन्य कुनै बदनियत नरहेको जिकिर गरेका छन्। मितेरी सहकारीमा केही वर्ष अघिसम्म नेता गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन्। महाप्रबन्धक रहेकै बखत सहकारीको बचत रकम अपचलन गरी उनी भागेकी थिइन्। ज्योति र अर्का आरोपित ज्योति बहादुर भण्डारी रकम अपचलन गरेर फरार भएपछि दुवैजनालाई प्रहरीले इन्टरपोल मार्फत रेड नोटिसमा समेटेर फरार सूचीमा राखेको छ। नेपालगञ्जमा 81 शीतलहर चलेपछि जनजीवन कष्टकर बनेको छ। पुस महिनाको दोस्रो सातादेखि हुस्सु लाग्न सुरु गरे पनि मंगलबार 81 शीतलहर चलेको हो। शीतलहरका कारण जनजीवन लगायत पशुपक्षीलाई समेत प्रभावित बनाएको छ। शीतलहरका कारण ज्याला मजदुरी गरेर जीवनयापन गर्ने बढी मारमा परेका छन्। स्थानीयले नेपालगञ्ज उपमहानगरपालिकालाई चिसोबाट राहत दिन चोक चोकमा दाउराको व्यवस्था गरिदिन आग्रह गरेका छन्।
हेलो, यो नेपालगञ्जमा आज बहुत शीतलहर चलेछ। यो हेर्नु, शीतलहरले गर्दा यो लुगा पनि भिजेको छ। सकभर यो वर्षको सबैभन्दा ठुलो शीतलहर आज नै चलेको छ होइन। त्यसैले जाडो पनि धेरै भएको छ। यहाँको अहिले काम गर्नेलाई तपाईँको गरेर खान बहुत मुस्किल छ होइन। चोक चोकमा स्थानीय सरकारले दाउराको व्यवस्था गरेर आगो ताप्न दिए केही राहत हुने थियो होइन। त्यसैले स्थानीय सरकारलाई म आह्वान गर्दछु होइन, आजको समस्यालाई बुझेर भोलिका दिनहरूबाट यो सुरु गरौँ।
चिसो बढ्दै गएकाले स्थानीय सरकार नेपालगञ्ज उपमहानगरपालिकाले दाउराको व्यवस्था नगरिदिएको सर्वसाधारणको गुनासो छ। चिसोकै कारण वृद्ध वृद्धा र बालबालिकालाई निकै समस्या पर्दा समेत दाउराको व्यवस्था गर्न नसकेकोमा उनीहरूको आक्रोश छ।
चिसो छ, दाउरा चाहियो त बच्चा बच्चीले ताप्ने, सबैले ताप्ने, यति चिसो छ, नगरपालिकाले दाउरा दिन्न।
एक हप्तादेखि कुहिरो लागेको छ, घाम निक्लिएको छैन। ठाउँ ठाउँमा नगरपालिकाले चाहिँ दाउरा खसाल्नु पर्थ्यो। बुढाबुढी बच्चा बच्ची सब परेसान छन्। यति बेला के गर्ने, कसरी गर्ने, नगरपालिकाले कुनै वास्तै गर्दैनन्। के चाल हो, के ताल हो यो, यस्तै हेर्छन्।
चिसो बढेसँगै तेस्रो त्रैमासिक परीक्षा सञ्चालन गरेका विद्यालय बाहेक बाँकेका निजी तथा सामुदायिक विद्यालय केही दिनको लागि बन्द गरिएका छन् भने नेपालगञ्ज विमानस्थलबाट देशका विभिन्न स्थानमा हुने नियमित हवाई उडान समेत प्रभावित भएका छन्। रूपन्देही तथा यस आसपासका तराईका जिल्लामा शीतलहरसँगै चिसो बढ्दै जाँदा जनजीवन प्रभावित भएको छ। मंगलबारदेखि शीतलहर सुरु भएसँगै यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। शीतलहरको मारमा सबैभन्दा बढी विपन्न वर्ग परेका छन्।
रिक्सा चालक, मजदुर, दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक एवं बालबालिका तथा वृद्धहरू शीतलहरबाट बढी प्रभावित भएका हुन्। केही दिन यता लगातार परिरहेको शीतलहरका कारण भैरहवाका बाटोहरू भिजेका छन् भने हवाई सेवा समेत प्रभावित बनेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हवाई मौसम केन्द्रका अनुसार अहिले विमानस्थल हुस्सुको कारण बन्द गरिएको छ। पछिल्लो समय भैरहवा तथा यस आसपासमा न्यूनतम तापमान 10 डिग्रीसम्म पुगेको छ। अत्याधिक चिसो बढ्दै गएपछि स्थानीयवासीले आफै जोहो गरी ठाउँ ठाउँमा आगो तापिरहेका छन्। यसअघि स्थानीय तहहरूले जाडो सकिएपछि मात्र न्यानो कपडा तथा दाउरा वितरण गर्ने परिपाटी रहेको कारण अहिले समयमै स्थानीय तहहरूलाई न्यानो कपडा वा आगो बाल्न दाउराको उनीहरू आफैले जोहो गरेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले चिसोबाट जोगिनको लागि व्यवस्थापन भइरहेको जनाएको छ। डिभिजन वन कार्यालयको सहयोगमा अति प्रभावित क्षेत्रहरूमा दाउरा वितरण गर्ने तथा स्थानीय तह एवं सङ्घ संस्थाहरूका समन्वयमा न्यानो कपडाको जोहो गर्ने बताइएको छ। चिसोको कारण सर्वसाधारणको दैनिकी प्रभावित हुँदै गइरहेको छ। चिसो तथा शीतलहर बढ्दै जाँदा अस्पतालहरूमा बिरामीको चाप पनि बढ्दै गएको छ। चिसोबाट प्रभावित बिरामीहरूमध्ये बालबालिका र वृद्धहरूको संख्या बढिरहेको भैरहवा स्थित भीम अस्पतालले जनाएको छ। शीतलहरसँगै चिसो बढ्दै जाँदा रूपन्देहीका कोठीमाई, समरीमाई, मर्चवारी, रोहिणी लगायतका पालिकाहरूले विद्यालय बिदा दिएका छन्। शीतलहर र हुस्सुको कारण पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्डमा यातायात आवागमन अवरुद्ध हुन थालेको छ। गैरातीदेखि नवलपरासीको बर्दघाट नगरपालिका 4 खुर्सानी खोलामा बाक्लो हुस्सु र शीतलहरको कारण बाटोमा लेदो बग्दा राजमार्ग अवरुद्ध भएको हो। बर्दघाट नगरपालिका 4 खुर्सानी खोला नजिक मर्मतका क्रममा छरिएको माटो शीतलहरले चिप्लो बनाएपछि यातायात चल्न नसकेको हो। राति सडक अवरुद्ध भएपछि बिहान एकतर्फी रूपमा चलेको बाटो खुर्सानी खोलादेखि यस मोडसम्म दुईतर्फी नै अवरुद्ध भएको प्रहरीले जनाएको छ। बाटो चिप्लो भएकाले मालवाहक तथा यात्रुवाहक दुवै सवारी साधन चल्न नसकेका हुन्। सडक अवरुद्ध भएपछि राजमार्गमा गाडीको लामो लाइन लागेको छ। बाटो खुलाउनको लागि पहल भइरहेको प्रहरीको भनाइ छ। केही दिन यता बढेको चिसो र शीतलहरको कारण बर्दियाको जनजीवन पनि प्रभावित बन्दै गएपछि जिल्ला विपद व्यवस्थापन समिति बर्दियाले सक्रियता बढाएको छ। यसलाई मध्यनजर गर्दै जिल्ला विपद व्यवस्थापन समिति बर्दियाले लक्षित समूह तथा चिसो प्रभावित क्षेत्रमा कम्बल वितरण तथा आगो ताप्नको लागि व्यवस्था मिलाएको छ। गुलरिया नगरपालिकाका विभिन्न स्थानमा आगो ताप्नको लागि आगो बाल्ने र दाउरा वितरण गर्ने काम गरिरहेको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ।
अहिले एकदम चिसो जाडो बढिरहेको छ र अस्पतालमा पनि चिसोका बिरामीहरू बढेको हामीले थाहा भइसकेपछि आज अस्पतालमा आएर बिरामीहरूको अवस्था के छ भन्ने हिसाबले हामीले सबै अनुगमन पनि गऱ्यौँ र अलि बढी वृद्ध, अशक्त, धेरै ज्येष्ठ नागरिकहरू, बढी उमेर भएका ज्येष्ठ नागरिकहरू जो चाहिँ अलिक श्वास प्रश्वासको कारणले पनि समस्या भएको, कोही चाहिँ अपरेसन गरेर बसिराख्नु भएको छ, कोही चाहिँ अब आफ्नो ओढ्ने पनि छैन, अरूको मागेर पनि ओढिरहेको अवस्था छ। यसलाई मध्यनजर गरेर अहिले अस्पतालको बिरामीहरूको अवलोकन गरेर हामीले कम्बलहरू बाँडेका छौँ। 8 थान कम्बल अहिले वितरण गरियो बिरामीहरूलाई।
बर्दिया अस्पतालमा बिरामी भएर भर्ना भएका अति विपन्न ज्येष्ठ नागरिकहरूलाई चिसोको कारण थप समस्या उत्पन्न नहोस् भनी विपद व्यवस्थापन समिति बर्दियाले न्यानो कम्बल वितरण गरेको छ। बर्दिया प्रशासनले बर्दिया अस्पतालमा उपचारको क्रममा भर्ना भएका बिरामीहरूको अवस्था र समस्याबारे पनि जानकारी लिएको छ। प्रशासनले स्थानीय पालिकासँग समन्वय गर्दै जिल्लाको जनजीवन अनुगमन गर्ने र चिसोबाट प्रभावित हुन नदिन आवश्यक कामहरू गरिरहेको जनाइएको छ।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 3 को नेपाल भारत सीमा क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूको घर भारतीय प्रशासनले बलपूर्वक भत्काएको छ। 2 साता अगाडि भारतीय पक्षले बिना जानकारी बलपूर्वक नेपाल छिरेर अनधिकृत रूपमा घर भत्काएपछि स्थानीयमा पीडासँगै त्रास बढेको छ।
यति बेला हामी नेपाल भारत सीमामा रहेको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 मा छौँ, जहाँ भारतीय बोर्डर नजिकै रहेको यो टोलमा हामी यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ विभिन्न समयमा भारतीय पक्षहरूद्वारा आएर घर तोड्ने र घर भत्काइदिने कामहरू भइरहेको छ। 2 साता अगाडि मात्र भारतीय पक्षहरूले अन्धाधुन्द रूपमा कुनै पनि सूचना नदिई यस वडामा आएर जहाँ 200 भन्दा बढी मतदाता छिन्नमस्ता गाउँपालिकाको रहेको अवस्थामा यहाँ चाहिँ भारतीय पक्षहरूद्वारा आएर अन्धाधुन्द रूपमा घरहरू भत्काइएको छ, जहाँ चाहिँ एकै दिन भारतीय पक्षहरूले यस वडामा आएर यहाँ रहेका घरहरू, फुसका घरहरू भारतीय पक्षले, भारतीय प्रशासनले आएर यहाँका घरहरूलाई चाहिँ भत्काएर अन्धाधुन्द रूपमा चाहिँ यहाँका नागरिकहरूलाई त्रसित बनाएका छन्।
रोकले JCB लए कऽ एकटा पोल तोड़ि देलकै से तैयो जबरदस्ती एकटा पोलके तोड़ि देलकै। घरसँ चौकी तौकी सबकिछु बाहर कए देलकै।
बाहर कए देलकै।
हँ, ई पहिने हमही बान्हने रहियै तऽ 3-4 साल पहिने तोड़ि देलकै आ ये 10 दिनके बादमे ई दुनू घर तोड़लकै।
हाँ, तोड़लकै।
हँ,
तऽ अहाँ सब तऽ बहुत चिन्तित छियै, डर हेतै।
अखनी चिन्तिते छियै ने, बादमे गाम पर घर छै ने, बादमे खेत छै, कमबै छियै खाइ छियै। तऽ हमरो आरके ई आशा छै, सरकार भरोसे छियै, सरकार कोनो ठिना लिए आशा देतै, आशा देतै तऽ ताहिठिना रहबै, ताहि भर पर छियै, ताहि पर आशा धेने छियै।
तोड़लकै हमर घर। अहाँके इंडियाके आदमी एलै, अथी लगाएलकै JCB। जा आबिए आबिए ताकि जे JCB लगा देलकै आ उजाड़ि देलकै। एल्बेस्टर 4टा तोड़ि देलकै।
इंडिया के आदमी के रहे? पुलिस रहे?
पुलिस छलै, CDO रहै इंडियाके।
हाँ।
इंडियाके CDO साहब ओहो रहै आ पुलिस सब रहै, प्रशासन सब थानाके आ की कहै छै एतुका रहै ई प्रहरी सब।
सीमामै रहेका जनताहरूलाई भारतीय पक्षले दिन प्रतिदिन दुःख दिइरहँदा पालिका अध्यक्षले भने पहल गर्ने बताएका हुन्।
नोम्यान्स ल्यान्डमा कानुनी रूपमा पनि उहाँहरूलाई हामीले त्यहाँबाट हटाउनु पर्ने नै हुन्छ। तर मानवताले र हाम्रो दायित्व पनि, हामी स्थानीय सरकार भएको कारणले पनि हामी सबैको दायित्व के हो भन्दाखेरि उहाँहरू आर्थिक र सामाजिक रूपमा फसिरहेका छन्, उहाँहरूको त्यो टहरा भत्काउनु पूर्व उहाँहरूलाई बस्तीको व्यवस्थापन गरेर मात्र गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसैले अरू बेला के के भयो, यसपटक हामीले बजेटै राखेर 30 लाख रुपियाँ बजेटै राखेर उहाँहरूको सामूहिक बस्ती निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। सम्भवतः यो फागुनसम्ममा उहाँहरूलाई त्यो बस्तीमा हस्तान्तरण गरेर चाहिँ अगाडि बढिसक्छौँ। यो चाहिँ इम्प्लिमेन्ट गर्ने चरणमा आइसकेको गर्दा अब ढुक्क हुने स्थिति आएको छ।
छिन्नमस्ता वडा नम्बर 3 मा भारतीय पक्षहरूले आएर अनधिकृत रूपमा अन्धाधुन्द तरिकाले घरहरू भत्काउँदा स्थानीयहरू त्रसित छन्, जहाँ चाहिँ कति बेला आएर भारतीय पक्षहरूले चाहिँ घर भत्काउने, घरलाई तोड्ने, डोजर लाउने भन्ने विषयको पीर स्थानीयहरूमा छन्। यस सन्दर्भमा नेपाल सरकारले ध्यान दिन जरुरी छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रिया नटुङ्गिने माओवादी अध्यक्ष दाहालको भनाई। राजनैतिक कारणले बाँकी काम अड्किएको आरोप।
अङ्गको रूपमा मानिएको छ ती संविधान पनि।
सहकारी ठगीमा मुछिएकी लेखा समिति सभापति पोखरेलकी श्रीमती अञ्जना अदालतमा हाजिर। मोरङ जिल्ला अदालतमा बयान लिँदै। पश्चिम तराईमा शीतलहरले जनजीवन कष्टकर। दैनिक ज्यालादारी गरेर जीवनयापन गर्नेलाई बढी मर्का। महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी निर्माण अन्यलमा। व्यापार व्यवसाय बढ्ने अपेक्षा गरेका व्यवसायी निराश। अब बाँकी खबर। काठमाडौँको केल्टोल स्थित जनबाहा भनिने कनक चैते महाविहारमा अवस्थित आर्य अवलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथको मूर्तिलाई मंगलबार साँझ महास्नान गराइएको छ। केल्टोर स्थित महाविहारमा रहेको विशेष मण्डपमा विशुद्ध पानीको घडाबाट सेतो मच्छिन्द्रनाथको वज्राचार्य गुरुहरूले स्नान गराएका हुन्। सेतो मच्छिन्द्रनाथलाई पुजारीहरूले 3 पटक चिसो तथा 1 पटक तातो पानीले स्नान गराउने चलन छ। हरेक वर्ष पोहे ल्वाथवा अष्टमीका दिन महास्नान गराउने गरिन्छ। सो क्रममा पयता धुन र नायखी बाजा समेत बनाइन्छ। सेतो मच्छिन्द्रनाथको मन्दिर राजा यक्ष मल्लको शासनकालमा निर्माण भएको मानिन्छ। महास्नान हेर्न महाविहार परिसरमा ठूलो संख्यामा भक्तजनको भिड लागेको थियो। मच्छिन्द्रनाथको स्नानका क्रममा जीवित देवी कुमारीलाई बाजा गाजाका साथ बसन्तपुरको कुमारी घरबाट जनबहालमा ल्याएर दर्शन गराउने चलन छ। स्नानपछि पुजारीले जीवित देवी कुमारीलाई प्रसाद ग्रहण गर्ने चलन छ। मच्छिन्द्रनाथ मूर्तिको स्नान गर्नाले देशमा अनिष्ट नहुने, सुख समृद्धि हुने धार्मिक विश्वास छ। सेतो मच्छिन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरू आर्यावलोकितेश्वर करुणामय र हिन्दूहरू हरिहरका रूपमा र वैष्णवले नारायणका रूपमा पुज्ने गर्दछन्। मधेसको सदरमुकाम जनकपुरसँग जलेश्वर र ढल्केबर फराकिलो सडक सञ्जालले जोड्दा उत्साहित भएका व्यवसायी र आम नागरिक अहिले निराश भएका छन्। महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीको निर्माण अन्यलमा परेपछि व्यवसायी निराश भएका हुन्।
जनकपुर ढल्केबर 6 लेन, जनकपुर जलेश्वर 4 लेन सडक फराकिलो भएपछि जलेश्वर भन्सार नाकामा सुक्खा बन्दरगाह आईसीडी र एकीकृत जाँच चौकी आईसीपी सञ्चालन हुने र यस क्षेत्रको व्यापार गुल्जार हुने व्यापारीको चाहना अधुरो भएको छ। सडक विस्तार सकिनै लाग्दा सरकारले जलेश्वरमा सुक्खा बन्दरगाहको योजना पनि ल्यायो, तर यस क्षेत्रको व्यापार फस्टाउने सपना देखेका व्यवसायी निराश छन्। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीको निर्माण अन्यलमा परेपछि व्यवसायी निराश भएका हुन्।
सुक्खा बन्दरगाह नभएको कारणले यहाँ थर्ड कन्ट्रीको मालहरू आउन पाएको छैन, होइन? यो भन्सारमा यहाँ भएदेखि यहाँको विकास हुने थियो, जमिन ठाउँको व्यापारीहरूको सामान आएदेखि यहाँ अरू के भन्छ भने जनजीवनहरू पनि हुन्थे, रोजगार पाउँथे मान्छेहरूले। त्यो कुनै भएको छैन, जसको चल्यो बेरोजगारीको पनि समस्या यहाँ छ।
अहिलेसम्म न जग्गा मूल्याङ्कन समिति गठन भएछ, न जग्गाको प्रक्रिया अगाडि बढेछ। अब के हो यो नेपाल सरकारको के रवैया हो कि यहाँबाट अल्पत्र पार्ने हो कि के हो, यहाँको नेताहरूको के सुझाव हो, त्यसमा हामी अहिले के भनौँ असमञ्जसमा नै छु।
सुक्खा बन्दरगाहका लागि भारतको सीतामढी जिल्लाको भिठामोडमा भारतीय भन्सारले भिठामोडमा जग्गा अधिग्रहणको प्रक्रिया पूरा गरी पर्खाल निर्माण गरे पनि नेपालतर्फ सुक्खा बन्दरगाहका लागि जग्गा सर्वेक्षणमै सीमित छ।
जग्गा खरिद भनेर अहिलेको बजेटमा 1 करोड रुपियाँ विनियोजन भए तापनि कुन जग्गा खरिद गर्ने भन्ने निर्णय नभइसकेको, मन्त्रालयमा निर्णय नभइसकेको र सो सम्बन्धी कुनै पनि प्रक्रिया अगाडि नबढेको हुँदाखेरि बजेट ल्याप्स हुने भएर जाने जस्तो देखिएको छ।
नेपाली पक्षले महोत्तरीको जलेश्वर नगरपालिका 3 स्थित 65 बिघा क्षेत्रफलमा निर्माण हुने सुक्खा बन्दरगाहको प्रक्रिया सुरु गरे पनि कामले गति लिन सकेको छैन। भारतको हल्दिया बन्दरगाहबाट काठमाडौँसम्म माल सामान ढुवानी गर्दा 1119 किलोमिटर पर्छ, तर जलेश्वर भन्सार कार्यालयबाट बर्दिवास सिन्धुली हुँदै काठमाडौँसम्मको दूरी 881मा सीमित हुनेछ। मध्य प्रदेशमा वीरगञ्जमा मात्र सुक्खा बन्दरगाह छ। प्रदेशका पूर्वी जिल्लामा व्यापार व्यवसाय असहज र झन्झटिलो भएपछि जलेश्वर नाकामा सुक्खा बन्दरगाह थप हुन लागेको हो। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
बागलुङ सदरमुकामदेखि दक्षिण भेग हुँदै गुल्मीको शान्तिपुर जाने सडक लामो समयदेखि निर्माण पूरा नभएपछि स्थानीय आक्रोशित भएका छन्। ठेकेदार कम्पनीले ढिलासुस्ती गरी सडक अलपत्र पारेको भन्दै स्थानीयले सदरमुकाम बागलुङमा आएर आन्दोलन सुरु गरेका छन्। सडक खनेको 7 वर्ष हुँदा समेत 10 किलोमिटर सडक स्तरोन्नति र कालोपत्रे नभएको भन्दै बागलुङको कुस्मीसेरा, रुमटार, राङखानीका स्थानीयले पूर्वाधार विकास कार्यालय घेराउ समेत गरेका हुन्।
सडक कालोपत्रेको लागि 74 सालमा टेन्डर भयो। 74 सालदेखि नै यसको चाहिँ निर्माण प्रक्रिया सुरु भएर 77मा समाप्त हुनुपर्ने, तर बिचमा कोरोना आएको कारणले चाहिँ एक वर्ष लम्बिएपछि यो चाहिँ त्यसपछि निर्माण कार्य सम्पन्न नभइकन ठेकेदार कम्पनीले म्याद थप्दै म्याद थप्दै गर्दा 6-7 वर्ष त्यत्तिकै अल्पत्र पारेको अवस्था हो।
तपाईँले सुनिसक्नुभयो, यो 7 वर्ष भइसक्यो। त्यो 7 वर्षसम्म एउटा काम नहुँदाखेरि त्यो जसलाई पनि चित्त दुख्ने कुरा हो, किनभने गभर्मेन्टको पैसा चाहिँ नि झ्याप पार्ने अनि चाहिँ काम चाहिँ नगर्ने, यो चाहिँ नि हाम्रो गभर्मेन्टको कमजोरी मात्र नभएर त्यसमा बस्ने ओहदामा बस्ने मान्छेको उत्तिकै नै कमजोरी जस्तो मलाई लाग्छ।
कुस्मीसेरा, रुम्टा, राङखानी सडक खण्डको स्तरोन्नति र कालोपत्रे माग गर्दै स्थानीयले अनिश्चित रूपमा कार्यालय घेराउ गर्न सुरु गरेका हुन्। 7 वर्ष बित्दा पनि सडक निर्माण नहुनुमा सरकारको कमजोरी रहेको स्थानीयको भनाइ छ। 2076मा 24 करोड 58 लाख 57 हजारको लगानीमा ठेक्का सम्झौता भएको सडकको भौतिक प्रगति 58% मात्रै छ। लमजुङ प्रहरीले ठूलो संख्यामा घरेलु बन्दुक सहितका हतियार सङ्कलन गरेको छ। घरेलु हतियारले चोरी, सिकारी र दुर्घटनाबाट मानिसको मृत्यु समेत हुन थालेपछि हतियार सङ्कलन तीव्र पारिएको हो। सो क्रममा 100 भन्दा बढी बन्दुक प्रहरीले नियन्त्रणमा लिएको छ। एकनाले भरुवा बन्दुक 107, 12 बोर हर्नेट 1 थान, 12 बोर दुई नाले 1 थान, एकनाले ब्रिज लोडिङ राइफल 1 र 12 बोर एकनाले बन्दुक 2वटा बरामद गरेको हो। बरामद गरिएका मध्ये 114 हतियार भने नवीकरण गर्न नमिल्ने भएकाले नष्ट गर्ने प्रक्रिया अघि प्रमुख जिल्ला अधिकारी बुद्ध बहादुर गुरुङले जानकारी दिए। लमजुङ जिल्लामा 1500 भन्दा बढी हतियार रहेको अनुमान छ। तीमध्ये अवैध हतियारको संख्या 764 रहेको प्रहरीको तथ्याङ्क छ। 545 बन्दुक धनीले भने अनुमति पत्र लाइसेन्स नवीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख निशान्त श्रीवास्तवले विवरण नखुलेका 219 बन्दुकको पनि खोजी भइरहेको जानकारी दिए। चीनमा देखिएको भनिएको श्वास प्रश्वास सम्बन्धी रोग ह्युमन मेटान्युमोभाइरस अर्थात् HMPV का बिरामीबारे अहिले सञ्चार माध्यममा चर्चा छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएको खबरको सत्यता र यसले नेपालमा कस्तो प्रभाव पर्ला त?
चीनको उत्तरी क्षेत्रमा देखिएको फ्लू जस्तै लक्षण भएको श्वास प्रश्वास सम्बन्धी रोग ह्युमन मेटान्युमोभाइरस अर्थात् HMPV को बिरामीको संख्या बढ्दै गएको भनिएको बारे धेरैको चासो बढेको छ। केही पश्चिमा सञ्चार माध्यम अनि भारतीय सञ्चार माध्यमले समेत यसबारे खबर सम्प्रेषण गरेका छन्, जसले गर्दा यसबारे कौतूहलता बढेको छ। सामाजिक सञ्जालमा हालिएका भिडियो र तस्बिरहरूमा अस्पतालहरूमा बिरामीको चाप देखाइए पनि अधिकारीहरूले भने बाहिर हल्ला गरिए जस्तो नभएको दावी गरेका छन्। यसै विषयमा नेपालमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा के भन्छ त?
सिजनै हो। यस बेलामा आएकोलाई कति रियालिटीमा आधारित छ, कति फरक छ भन्ने कुरा पनि भेरिफाईको कुराहरू छ। यो हामीको जानकारीमा आएसम्म चीनका अधिकारीहरूले पनि भेरिफाई गर्नुभएको, WHO को पनि त्यहाँ टिम बसेर काम गरिराखेको भन्ने छ। एक्चुअल सिचुएसन नआइकन त्यहाँको अवस्थाको बारेमा र त्यसको असर के पर्छ भन्न त सकिएन। त्यहाँको सूचना आएको सन्दर्भमा हामीले अलर्ट भएर कस्तो गरिराखेको छ भन्ने हिसाबमा हामी छौँ।
चिनिया अधिकारीहरूले पनि सामान्यतः जाडो याममा श्वास प्रश्वास सम्बन्धी संक्रमण बढ्ने गरेको बताएका छन्। चीन सरकार आफ्ना नागरिक र विदेशी पर्यटकको स्वास्थ्यबारे संवेदनशील रहेको बताउँछ, तर चीनको धारणा बाहिर आउँदा पनि किन केही भारतीय सञ्चार माध्यमले यस विरुद्ध फरक धारणा बनाइरहेका छन् त? खास गरी 14 वर्ष मुनिका बालबालिकामा HMPV को संक्रमण बढ्दो क्रममा देखिएको छ। यो संक्रमणको प्रभाव नेपालमा कस्तो हुन सक्ने देखिन्छ त?
HMPV चाहिँ जुन भनिएको छ यसको त्यस्तो धेरै ठुलो आत्तिनुपर्ने चिज होइन। अहिले कोरोना पनि सामान्य जस्तै भएको छ, यहाँ हामीले हेरिरहेका छौँ, केसहरू आइरहेका छन्। सुरुमा जति हामीहरू चाहिँ त्रसित थियौँ, मोर्टालिटी पनि भयो, अहिले चाहिँ हामीहरूको टेस्ट पनि भएको छ, केसहरू पनि आइरहेका छन्, रिपोर्ट पनि गरिरहेका छौँ, त्यो हिसाबको कुरा हो। त्यसैले यिनीहरू एकै प्रकृतिका भाइरल रेस्पिरेटरी डिजिज भएको हुनाले हामीहरूले त्यही हिसाबले नै हेर्नुपर्छ।
त्यसैगरी नेपालमा एमपक्स संक्रमणको खासै समस्या नरहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हालसम्म 3 जनामा संक्रमण देखिएकोमा 1 जना विदेशी नागरिक र 2 जना नेपाली रहेका छन्। 3 जना मध्ये 1 जना नेपाली र विदेशी नागरिक उपचारपछि घर फर्किएको र एक नेपालीको चिकित्सकीय हेरचाहमा रहेको महाशाखाले जनाएको छ।
नेपालमा देखिने इन्डेमिक खालको जुन भन्छौँ भइराख्ने त्यो समस्या होइन। नेपालमा यो समस्याहरू हुँदैन थियो। बाहिरी मुलुकहरूमा, विशेष गरी अफ्रिकन मुलुकमा, अहिले पछि चाहिँ साउदी अरबमा पनि केसहरू धेरै देखिएका छन्, यी अरू मुलुकहरूमा पनि छन्। यी केसहरूको अब यहाँ आएपछि हामीले यसलाई चाहिँ महामारी भन्छौँ, जुन एक्सपेक्टेड थिएन आयो, एउटै केस भयो भने महामारीको विषय भयो, महामारीको सन्दर्भ हामीले त्यसरी बुझ्ने गर्छौँ।
HMPV संक्रमण र एमपक्स बारेमा अहिले सार्वजनिक भए जस्तो महामारी नभएको रोग नियन्त्रण महाशाखाले बताएको छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनले पनि चीनमा देखिएको भनिएको HMV भाइरसको बारेमा कुनै जोखिमको विषयमा आधिकारिक भनाई सार्वजनिक गरेको छैन। चीनसँग सीमा जोडिएको देश भएकाले र नियमित हवाई उडान हुने भएकाले नेपालमा पनि यो रोगको सावधानी भने अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। नेपालको मौसमी पात्रोमा मङ्सिर 15 देखि फागुन 15 सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। गएका 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई सकिएका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै सम्भावना नरहेको जलवायुविदको भनाइ छ। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटफुट हिमपात भए पनि महाभारत, चुरे र तराईमा वर्षा हुन सकेको छैन। यो हिउँदमा कम वर्षा हुने सम्भावना 45 देखि 55% अनुमान गरिएको छ।
जल तथा मौसम विज्ञान विभागले जुन प्रक्षेपण गरेको छ त्यो प्रक्षेपण हेर्दा र विश्वका अन्य विभिन्न यो क्लाइमेटिक प्यारामिटरहरूलाई चाहिँ हामीले हेर्दाखेरि जस्तो एलिनोदेखि लालिनातर्फ उन्मुख भइराखेको अवस्था भनेर भनिएको छ। भनेपछि त्यो ट्रान्जिसनको फेजमा रहेको अवस्था, समुद्रको सतहको तापक्रममा आएको परिवर्तनको अवस्थाले हिउँदे अवधिमा चाहिँ कम वर्षा हुने सम्भावनालाई चाहिँ बलियो बनाएको छ।
नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। यस्तै अंग्रेजी महिनाको जनवरीमा 60 मिलिमिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ, भयो भने पनि 60 मिलिमिटर भन्दा कम हुने अनुमान छ। नेपालको हिउँदयामको वर्षा अरब सागरमा बढ्ने जलचक्रीय प्रणाली र पश्चिमी वायुमा बढी निर्भर छ। यी दुवै प्रणालीमा पानी पर्ने जलयुक्त बाष्पको कमीले वर्षा हुन नसकेको हो। दोस्रो पौवादुङमा बृहत माघी मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। माघ 1 गतेदेखि 9 गतेसम्म पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यको साथ बृहत माघी मेला हुने भएको हो। मेलामा आयातित वस्तुको बेचबिखनमा रोक लगाएर स्थानीय स्तरमा पाइने कृषि उत्पादन, कोदो, फापर, मकै लगायतका स्थानीय उत्पादनको स्टल रहने गाउँपालिकाले जनाएको छ।
पौवादुङमा गाउँपालिकाले यही माघ 1 गतेबाट 9 गतेसम्म सञ्चालन हुने दोस्रो आमन्त्रित राष्ट्रिय स्तरको खेलाडीहरू सम्मिलित हुने गोल्ड कप प्रतियोगिताको आयोजना गर्दैछ। यो प्रतियोगिता मार्फत खेलाडीहरूको खेल जीवनलाई व्यावसायिक बनाउनको निमित्त र अन्य खेलाडीहरूलाई पनि प्रोत्साहन गर्नको निमित्त ऊर्जा थप्ने विश्वास लिएको छु।
स्थानीय उत्पादनहरूको प्रयोगदेखि लिएर स्थानीय खानेकुराहरूदेखि लिएर बाहिरबाट टिमहरू आएर यहाँ खेलकुदमा मनोरञ्जन पनि लिने र स्थानीय चाहिँ आर्थिक गतिविधिहरू पनि यसमा चाहिँ क्रमशः अगाडि आउने हिसाबले हामीले यसलाई लिएका छौँ।
बृहत माघी मेलाले कृषि उत्पादनको बजारीकरणमा समेत सहजता थप्ने अपेक्षा रहेको छ। माघी मेला खेल क्षेत्रको विकाससँगै युवा तथा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासको लागि पौवादुङमा गोल्ड कप फुटबल पनि हुँदैछ।
प्रदेश नम्बर 1 भरिको टिमहरू, क्लबहरू, संस्थाहरू सहभागी हुनुभएको छ। नगरपालिका, गाउँपालिका सहभागिता हुनुभएको छ। 14वटा क्लबहरू सहभागिता हुनुभएको छ अहिले हालसम्म। हामीले 14वटा क्लबहरू, गाउँपालिका, नगरपालिकाहरूको हामीले टाइसेट समेत सार्वजनिक गरिसकेका छौँ।
3 लाख पुरस्कार राशिको प्रतियोगितामा नगरपालिका, गाउँपालिका, विभागीय टिम र आधिकारिक क्लबहरूसहित 14 टिमले सहभागिता जनाउनेछन्। द्वितीय हुने टिमले नगद 2 लाख मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। पौवादुङमा गाउँपालिकाको रङ्गशालामा सञ्चालन हुने प्रतियोगितामा 1200देखि 1500 दर्शक बस्न सक्ने गरी बाँसको प्याराफिट निर्माण भइरहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पर्वतको बिहादी गाउँपालिकाले बाँझो जमिन उपयोग गर्न भूमि ब्याङ्क अवधारणा अघि सारेको छ। बेरोजगार युवालाई लक्षित गरेर बाँझो रहेको जमिन सामूहिक खेतीमा लगाउने उद्देश्यसहित भूमि ब्याङ्क अवधारणा गाउँपालिकाले अघि सारेको हो। सिंचाई सुविधा पुगेका तथा वर्षे खेती पानी हुने बाँझो हुन थालेपछि न्यूनतम मूल्य कायम गरी गाउँपालिकाले युवाले सामूहिक र व्यक्तिगत रूपमा उपलब्ध गराउने नीति लिएको हो।
यो यहाँको बेरोजगारीहरूलाई चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो 365 दिन चाहिँ एक वर्ष हुन्छ। यो एक वर्षमा चाहिँ हामीले 100 दिन चाहिँ यो बेरोजगारीहरूलाई चाहिँ बिदा दिएर 265 दिन चाहिँ हामीले चाहिँ बेरोजगारीहरूलाई चाहिँ रोजगार दिने चाहिँ लक्ष्य चाहिँ यो ब्यादी गाउँपालिकाले अगाडि सारेको छ।
बाँझो जमिन राखेका कृषकहरूको जग्गालाई चाहिँ अब सकेसम्म उपयोग गर्ने सम्बन्धित कृषकलाई नै चाहिँ उत्प्रेरणा गर्ने र यदि गर्नु सक्नु भएन भने गाउँपालिका लिजमा लिएर अनि गर्ने कृषकहरूलाई चाहिँ उपलब्ध गराएर यो बाँझो जमिनहरूलाई अलिकति हराभरा गर्ने, उत्पादन गर्ने र यहाँका कृषकहरूलाई पनि उत्पादनसँग जोडेर यहाँबाट अब हामीले एउटा कृषि एम्बुलेन्स मार्फत यहाँ उत्पादन गरेका कृषि उपज सामग्रीहरूलाई बजारीकरण गरेर सहरसम्म पुर्याउने कुराहरू सँगसँगै यो कुरालाई चाहिँ अलिक जोड दिएको छ।
चालु आर्थिक वर्षमा 1 करोड 50 लाखमा गत वर्ष 94वटा हाइटेक टनेल वितरणको प्रभाव राम्रो देखिएपछि गाउँपालिका भूमि ब्याङ्क मार्फत रोजगार प्रवर्धनमा जुटेको हो। बाँझो रहेको जमिनलाई प्रयोगमा ल्याउनुको साथै उत्पादित कृषि उपज कृषि एम्बुलेन्स मार्फत बजारीकरण गराउने गाउँपालिकाको योजना छ। यसअघि गाउँपालिकाले प्लास्टिक पोखरी, सिंचाई, जैविक विषादी निर्माण सम्बन्धी तालिम, रैथाने बाली, जेठो बुढो धानको मूल बिउ उत्पादन र जैविक तरकारी खेतीमा पनि सहयोग गरिरहेको छ। गाउँपालिकाले चालु वर्षमा कृषिमा 8 करोड बजेट विनियोजन गरेको छ। अबको पालो एभिन्यू एट बिजनेस। वर्तमान अवस्थामा आफ्ना उत्पादनहरूलाई समय र मागको आधारमा उपभोक्ताहरूमा लैजानुपर्ने तथ्य साना तथा मझौला व्यवसायीहरूले औल्याएका छन्। सिन्धुलीमाडीमा आयोजित नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको 12औं साधारण सभा तथा छैटौं अधिवेशन कार्यक्रममा सहभागीले कपडा तथा सिलाइ व्यवसायका प्रतिनिधिहरूले सो कुरामा जोड दिएका हुन्। विदेशी उत्पादनहरूलाई रोक्न र आफ्ना उत्पादनहरूलाई समय अनुकूल परिमार्जित नेपाली ग्राहकहरूसम्म पुर्याएर पुँजी विदेश पलायनबाट रोक्नुपर्ने सहभागीको भनाइ छ।
र समय सापेक्ष रूपमा मानवीय आवश्यकताको रूपमा, मानवीय मागको रूपमा र उपभोक्ताहरूको माग अनुसार, इच्छा अनुसार र अहिले वर्तमान परिस्थितिमा पोसाक अथवा पहिरनको महत्त्वको रूपमा यो महत्त्वलाई अझ उजागर गर्ने र हाम्रा उद्यमी व्यवसायहरूलाई समय सापेक्षिक रूपमा सक्षम बनाउने एउटा मूल अभियान छ महासङ्घले लिएको र त्यो मूल अभियानलाई सिन्धुलीमा भित्राएका थियौँ हामीले।
उत्पादन गरेर बजारीकरण गर्न सके मात्रै हाम्रो व्यवसायहरू जोगिनेछ भन्ने पनि म यहाँ स्मरण गराउन चाहन्छु। अझ वास्तवमा नेपालका दक्ष जनशक्तिहरू दैनिकी हजारौँ रूपमा, हजारौँको सङ्ख्यामा विदेशी क्रम जारी छ। कोही विद्यार्थीको रूपमा विदेशी गइरहनु भएको छ, कोही कामदारको रूपमा विदेशिनु भएको छ। जब खाने लाउने उमेरका मान्छे नै नेपालमा भएन भने नेपालमा कसले फेसन गर्ने?
यसलाई हामीले व्यापारिक केन्द्रको रूपमा यसलाई कसरी अगाडि बढाउनु त? व्यापारिक केन्द्र, आज हामी व्यापारिक केन्द्रको बिचमा हामी बसोबास गरेका छौँ। आज हामी यहाँबाट वास्तवमा हामीले ओखलढुङ्गा, मन्थली, रामेछाप, हामीले बनेपा सम्पूर्ण क्षेत्रमा पनि हामीले आफ्नो त्यहाँका ग्राहकहरूलाई ल्याएर पनि हामीले यहाँ व्यापार गर्न सक्ने, यहाँबाट निर्यात गर्न सक्ने हाम्रो अवस्था छ।
सिक्ने विद्यार्थीहरू पनि एकदम उत्साहित भएर सिकेको मैले पाएँ। अन्य जिल्लामा चाहिँ के हुन्थ्यो भने खालि ड्राफ्ट मात्रै पढ्ने, ड्राफ्ट मात्रै पढ्ने, सिलाउनु त घरै गएर सिलाउने होइन। त्यसो हुँदाखेरि हामीले चाहेर पनि प्रडक्ट तयार गरेर यसरी देखाउन पाएको थिएनौँ। र मैले पहिलोपटक नै यसरी जस्तो यो लामो समयको तालिम हुँदा त भइहाल्छ, यो छोटो तालिम चलाउँदाखेरि मैले सिन्धुली जिल्लामा जति राम्रो तालिम चाहिँ अन्त चलाएको छैन।
त्यस्तै नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको आयोजनामा सञ्चालन गरिएको 7 दिने फेसन डिजाइन तालिमबाट उत्पादन भएका उत्पादनहरूको पहिरन प्रदर्शन गरिनुको साथै सहभागीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। तालिममा 54 जना महिला व्यवसायी सहभागी थिए। कार्यक्रममा हाते कलाको माध्यमबाट सिलाइ व्यवसायको प्रवर्धन गर्नेदेखि कपडा तथा सिलाइ व्यवसायीहरूलाई प्रोत्साहन स्वरूप अभिनन्दन समेत गरिएको थियो। सुदूरपश्चिमका निर्माण व्यवसायी आन्दोलनको तयारीमा जुटेका छन्। सरकारले समयमा भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीहरूले आन्दोलनमा जाने तयारी गरेका हुन्। पुस 27 गते राष्ट्रिय भेला आयोजना हुने र सोही भेलाको म्यान्डेट अनुसार बक्यौता भुक्तानी र निर्माण सामग्रीको मूल्य वृद्धि विरुद्ध आन्दोलनमा जाने तयारी निर्माण व्यवसायीले गरेका हुन्।
आज व्यापारीले समातेका छन्, बैंकले समातेको छ, मजदुरले समातेको छ, राज्यले समातेको छ। अब निर्माण व्यवसाय कता जाने? हामी यो देशको नागरिक होइन र? यो देशको जिम्मेवारी सरकारले लिनुपर्छ कि पर्दैन? हामीलाई बचाउने काम कसको हो? हामीले आफ्नो जायजता भएसम्म लगानी लगायौँ, हामी हात खडा गरिसकेको अवस्था छ, हामी टाट पल्टेको अवस्था छ। यस्तो अवस्थामा अब यसको जिम्मेवारी कसले लिने?
आर्थिक वर्ष 2079-80 र 2080-81 को देखि निर्माण कार्य गरे बापतको ठूलो रकम राज्यले भुक्तानी नगर्दा समस्या भएको निर्माण व्यवसायीको भनाइ छ। भुक्तानी बाहेक सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुनी जटिलता, राष्ट्र ब्याङ्कबाट निर्माण व्यवसायीहरूलाई ऋणमा दिएको सुविधा कटौतीमा पनि निर्माण व्यवसायीको विरोध छ। निर्माण कार्य हुने सिजनमै उद्यमीहरूबाट बिना ठोस कारण नै खुलेआम कार्टेलिङ गरी सिमेन्ट, डन्डी लगायतका सामग्रीमा भइरहेको चर्को मूल्य वृद्धिले निर्माण उद्योग लगभग कोमामा पुगिसकेको व्यवसायी बताउँछन्। अबको पालो कृषि खबर। काभ्रेको मण्डन देउपुर नगरपालिका 11 स्थित राम्चे बेसीका किसान काउलीको उचित मूल्य नपाएपछि चिन्तित भएका छन्। राम्चे बेसीका किसानले सयौं रोपनीमा लगाएको मौसमी तरकारी काउली अहिले निकाल्ने बेला भएको छ। तरकारी लिनका लागि व्यापारीहरू खेतबारीमै पुग्ने गरेका छन्, तर बजारमा काउलीको राम्रै मूल्य हुँदा पनि आफूहरूलाई भने व्यापारीहरूले दुःख अनुसारको मूल्य नदिएको किसानहरूको गुनासो छ।
खास गरी चाहिँ इन्डियाबाट पेलेर हाम्रो नेपालीलाई चाहिँ केही पनि छैन क्या, इन्डियाले पेलिदिएर है जब अलि भाउ आउनु थाल्यो भनौँ नेपालीहरूलाई चाहिँ कहिल्यै छैन। जब अब हाम्रो त यो सिजन यही बेला हुने सिने हो, यही बेला उतैबाट इन्डियाबाट आइदिन्छ। त्यो इन्डियाको तरकारी रोकिदिने वातावरण गऱ्यो भनेदेखि चाहिँ यताकोले जति नेपालीहरूलाई जति नै अलि भाउ पाउँथ्यौँ कि हामी किसानीले चाहिँ।
यो एक कोपी काउली फलाउनलाई त निकै पैसा खर्च हुन्छ त। अब 500 रुपियाँ 550 रुपियाँको त बिउ यो प्रति 10 ग्रामको।
कति जति लाग्छ एउटा?
अब 800 600 800 भन्दा बिउ बेर्न सफल बनाउन सकिँदैन। अनि यसलाई लगानी गर, अनिखेरि मल पानी अब सबै लिफ्ट गरेर पानी लगाएको छ। धेरै गाह्रो छ कि तरकारी फलाउनलाई, फलाउनु सहज सस्तो छैन।
उपभोक्ताले बजारमा काउलीको मूल्य प्रति किलो 40 देखि 50 रुपैयाँसम्म तिर्दा किसानले भने प्रति किलो 10 देखि 12 रुपैयाँ मात्रै पाउने गरेका छन्। आफूले गरेको दुःख, परिश्रम र लगानी बापत तरकारीको उचित मूल्य नपाएपछि उनीहरूमा निराशा छाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रिया नटुङ्गिने माओवादी अध्यक्ष दाहालको भनाई। राजनीतिक कारणले बाँकी काम अड्किएको आरोप।
अङ्गको रूपमा मानिएको छ, त्यही संविधान पनि।
सहकारी ठगीमा मुछिएकी लेखा समिति सभापति पोखरेलकी श्रीमती अञ्जना अदालतमा हाजिर। मोरङ जिल्ला अदालतमा बयान लिँदै। पश्चिम तराईमा शीतलहरले जनजीवन कष्टकर। दैनिक ज्यालादरी गरेर जीवनयापन गर्नेलाई बढी मर्का। महोत्तरीको जलेश्वरमा सुखा बन्दरगाह र एकीकृत जाँच चौकी निर्माण अन्यलमा। व्यापार व्यवसाय बढ्ने अपेक्षा गरेका व्यवसायी निराश। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। एन्फा राष्ट्रिय महिला लिग फुटबलमा आज त्रिभुवन आर्मी क्लब र वालिङ नगरपालिका भिड्नेछन्। दुई टोलीबीचको खेल दिउँसो 3 बजे एन्फा मैदानमा हुनेछ। प्रतियोगितामा दुवै टोलीको यो तेस्रो खेल हो। एक जित र एक बराबरीको साथ 4 अङ्क जोडेको आर्मी आजको खेल जित्दै तालिकाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। लगातार दुई खेल हारेको वालिङ पनि आजको खेल जित्दै अङ्कको खाता खोल्न चाहन्छ। लिग अन्तर्गत मंगलबार भएको खेलमा नेपाल पुलिस क्लबले बागमती युथ क्लबलाई 2-0 हराएको थियो। पुलिसलाई जित दिलाउन निरु थापा र पूजा राणाले एक एक गोल गरे। जितसँग 3 खेलबाट 7 अङ्क जोडेको पुलिस तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। तिनै खेलमा पराजित बागमती अङ्कविहीन छ। जय ट्रफी पुरुष एलिट कपमा आज दुई खेल भइरहेका छन्। जनकपुर स्थित राम जानकी मैदानमा आर्मी र बागमती प्रदेशको खेल जारी छ। दुवै टोली पहिलो जितको लक्ष्यमा हुनेछन्। पहिलो खेलमा बागमती मधेस प्रदेश तथा आर्मी पुलिससँग बराबरीमा रोकिएका थिए। विनोद भण्डारीको कप्तानीमा रहेको आर्मीका लागि साहब आलम मुख्य खेलाडीका रूपमा रहनेछन्। साहबले पुलिस विरुद्ध पहिलो इनिङमा 8 र दोस्रो इनिङमा 2 गरी 10 विकेट लिएका थिए। यता बागमतीका कप्तान सन्दीप लामिछाने आर्मी विरुद्ध चुनौती हुने सम्भावना छ। उनले मधेस विरुद्ध दुवै इनिङमा समान 5 गरी 10 विकेट हात पारेका थिए। यसैगरी वीरगञ्जको नारायणी क्रिकेट मैदानमा पुलिस र मधेस प्रदेश आम्ने सामने भइरहेका छन्। आरिफ शेखको कप्तानीमा रहेको पुलिसका लागि ललित नारायण राजवंशी मुख्य हतियारका रूपमा रहनेछन्। उनले आर्मी विरुद्ध 9 विकेट लिएका थिए। अबको पालो खास खास खबर। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालको अर्थतन्त्रलाई सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताएका छन्। आज सिंहदरबारमा अन्तर्राष्ट्रिय मुद्रा कोषको टोलीसँगको भेटमा उनले छिटो समय अर्थतन्त्रमा सुधार भइरहेको र नीतिगत तथा संरचनागत सुधारले थप परिणाम ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास प्रकट गरेका हुन्। प्रधानमन्त्री केपी ओलीसँग नेपाल निर्माण उद्योग परिषदले निर्माण क्षेत्रमा देखिएको संकुचन अन्त्यका लागि बक्यौता रकम भुक्तानी र भौतिक पूर्वाधार मैत्री वातावरण निर्माण गर्न आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा संघले सार्वजनिक खरिद नियमावलीमा संशोधन, छड, सिमेन्ट लगायत निर्माण सामग्रीमा भएको मूल्य वृद्धिलाई ध्यान दिएर ठेक्काहरूमा मूल्य समायोजनको ध्यानाकर्षण गराएको हो। बाँसबारी छालाजुत्ता कारखानाबाट सिजी चाँदबाग रेसिडेन्सीको नाममा दर्ता भएको जग्गा फिर्ता गर्ने सरकारको निर्णय विरुद्धको मुद्दा फिर्ता भएको छ। दर्ता प्रक्रिया रोक्न माग गर्दै रेसिडेन्सीका तर्फबाट दायर रिट मंगलबार फिर्ता भएको हो।
कर्जा असुलीका क्रममा लघुवित्तका कर्मचारीले ऋणीलाई डर, धम्की, अपमान लगायत कठोर विधि अपनाउन नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाका लागि मार्गदर्शन जारी गर्दै कर्जा असुलीको लागि कुनै पनि किसिमको कठोर विधि नअपनाउन र तोकिएको मापदण्डहरू पालना गर्न निर्देशन दिएको हो। युवा तथा खेलकुद मन्त्रालयले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्ष नियुक्तिको लागि दरखास्त आह्वान गरेको छ। कोषले आज योग्यता र अनुभव पुगेका इच्छुक व्यक्तिलाई सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र आवेदन दिन आह्वान गरेको हो। काठमाडौँ उपत्यकावासीलाई 12 महिना पानी खुवाउने सुनिश्चितताका लागि मेलम्ची खानेपानी आयोजनाको विकल्पमा विभिन्न लिफ्टिङ र जलाशययुक्त आयोजनाको काम अगाडि बढाइएको छ। सोही क्रममा विकल्पका रूपमा अगाडि सारिएको मकवानपुर स्थित सिस्नेरी खानेपानी आयोजनाको ड्याम निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न प्रक्रिया अघि बढेको हो। आगामी मे 3 देखि 5 गतेसम्म काठमाडौँमा गैर आवासीय नेपाली संघ NRN को एकताको अन्तर्राष्ट्रिय महाधिवेशन हुने भएको छ। सर्वोच्च अदालतले NRN को 10औं अधिवेशनलाई अवैधानिक ठहर गर्दै खारेज गरेपछि नयाँ अधिवेशन हुने भएको हो। वीरगञ्ज महानगरपालिकाले चिसो बढेसँगै आजदेखि 3 दिन महानगरभित्रका विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। पछिल्ला दिनदेखि जिल्लामा बाक्लो हुस्सु लाग्न थालेको छ। महानगरले पुस 24 देखि 26 गतेसम्म 3 दिन जाडो बिदा दिने निर्णय गरेको हो। भारतको नयाँ दिल्लीमा आगामी फेब्रुअरी 5 मा विधानसभाको निर्वाचन हुने भएको छ। 10 वर्षदेखि आम आदमी पार्टी सरकारमा रहेको दिल्लीका 70 सिटमध्ये 12 आरक्षित छन् भने 58 सिट साधारण हुन्। इजरायली सेनाको आक्रमणमा गाजामा कम्तीमा 49 प्यालेस्टाइनीको मृत्यु भएको छ। अल मवासीका शिविरमा भएको आक्रमणमा 5 बालबालिका समेत मारिएका छन्। फ्रान्सको दक्षिणपन्थी आन्दोलनका ऐतिहासिक नेता जिनमारी ले पेनको 96 वर्षको उमेरमा निधन भएको छ। नेसनल फ्रन्टका सहसंस्थापकले पेनले सन् 2002मा कडा आप्रवासन विरोधी मुद्दाको साथ राष्ट्रपति चुनावको दोस्रो चरणमा पुगेर फ्रान्सलाई तरङ्गित बनाएका थिए। अबको पालो एभिन्यू स्याट मौसम। हाल पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही पश्चिम तराईका केही स्थानहरूमा हुस्सु तथा कुहिरो लागेको छ। आज अपराह्न कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।